खस्यो गढ्यो। गुड मर्निङ। अहिले चाहिँ हामी मनाङको भार्का भन्ने गाउँमा छौँ। हिजो चाहिँ हामी बेलुका यहाँ आइपुग्यो, काठमाडौँबाट बाइकमै आयो। योपालि चाहिँ अघिल्लो पटक आउँदाखेरि चाहिँ तिलिचो थोरङला पास गर्ने गरी आइएको थियो, योचोटि चाहिँ बाइकमै आइयो। यस राम्रो छ, पछाडि मौसम मजाले खुलिरहेछ। आजको यात्रा चाहिँ हाम्रो माथि आइसलेकसम्म हुन्छ। पहिले चाहिँ आइसलेक यहाँबाट ट्रेकिङ सुरु गर्दाखेरि 5-6 घन्टा लाग्थ्यो भने अहिले माथिसम्मै बाटो बनिसकेको भएर बाइकमा हामी माथिसम्म जान्छौँ। त्यसपछि लगभग 1 घन्टा 1.5 घन्टा ट्रेक गरिसकेपछि चाहिँ हामी आइसलेक पुग्छौँ। हामी बसेको होटेलको नाम चाहिँ कर्मा लज छ। एकोमोडेसन एकदम राम्रो छ। यहीँ आउनुहोला, एक रात बसेर अनि दोस्रो दिन बिहान चाहिँ यदि बाइकमा आउनुहुन्छ भने माथिसम्म बाइकमा जानुहोला र ट्रेकिङ गर्दै आउँदै हुनुहुन्छ भने बिहान 6 बजी उठेर यहाँबाट हिँड्नुभयो भने 5 घन्टामा मजाले आइसलेक पुग्छौँ। बाँकी बाटोमा के के हुन्छ, के के देखिन्छ सबै भिडियो। अहिले चाहिँ हामी खाजा खाएर अब आइसलेकतर्फ लाग्दैछौँ। मेरो पछाडि हिमाल खुलिरहेछ, मजाले खुलिरहेछ। अब यहाँबाट लगभग 40-45 मिनट जस्तो बाइकमा गएपछि अनि त्यहाँ बाइक राख्छौँ, अनि त्यसपछि त्यहाँबाट हिँडेर जान्छौँ। बाइक चाहिँ रातभरि अब यहाँ बसेको छ, स्टार्ट हुन्छ कि हुँदैन। स्टार्ट भएन। हामी चाहिँ अब यहाँबाट बाटो छ, यो माथि देखिएको यो सबै बाटो हुँदै यहाँ माथिसम्म बाइकमा पुग्छ। त्यसपछि चाहिँ ट्रेक स्टार्ट हुन्छ। अब चाहिँ हामी लाग्यो। आज हेलमेट चाहिँ यही नै हुन्छ ल। अहिले चाहिँ हामी तल भार्का गाउँबाट आइसकेका छौँ। बाटो यस्तो अप्ठ्यारो छ, बल्ल तल्ल उकालो चढियो। मेरो पछाडि माउन्टेन मजाले खुलिरहेछ, तर यति गाह्रो छ नि, यति गाह्रो छ। तर जति गाह्रो भए पनि यसले गर्दाखेरि जोस हारेको छैन, अझै जोस आइरहेछ जतिसुकै उकालो भए पनि। लेक चाहिँ 4600को हाइटमा छ। 400 मिटर एलिभेसन चाहिँ हामी ट्रेकमा गर्छौँ। तर यहाँ तल नै यो ट्रेकिङभन्दा नि गाह्रो भइसक्यो, बाइकलाई नै डोर्याएर लानुपर्ने अवस्था छ। सो टाइममा निस्केर ट्रेक गर्दै हिँडेको राम्रो, भ्यूको मजा नै हुन्छ र बाइकमा चाहिँ तनाव। तिमी बिना अधुरो जिन्दगी मेरो। म्याजेस्टिक मनाङ, स्वर्ग हेर्ने हो स्वर्ग। अहिले चाहिँ हामी लगभग लगभग बाइक राख्ने लास्ट पोइन्टसम्म पुग्न लागिसक्यो। बाटो एकदम उकालो रहेछ, एकदम गाह्रो हुन्छ बाइकमा चाहिँ, बाइकले नतानेर एकदम गाह्रो भयो। तलदेखिको बार्खा गाउँ, यो बार्खा गाउँबाट यहाँ आइपुगेका छौँ। बाटो यस्तो छ। यहाँबाट अगाडि अझै हामी यो टपसम्म पुग्छ। यहाँबाट देखिने भ्यू चाहिँ यो चाहिँ ब्लू लेक, छिन्दी लेक, अब माउन्टेन सबै क्लियर नै देखिरहेछ। अनि त्यसपछि यो तल देखिरह यो चाहिँ मनाङ भ्याली, यो चाहिँ मनाङ भ्याली। ठ्याक्कै यो हिमालको तल चाहिँ तिलिचो ताल पर्छ। अहिले चाहिँ हामी आइस लेकतर्फ जाँदैछौँ। यो टपसम्म चाहिँ यतै कतैसम्म चाहिँ बाइक पुग्छ। बाटो भने धेरै नै अप्ठ्यारो, धेरै नै अप्ठ्यारो छ। एकदम उकालोले गर्दाखेरि बाइकले तान्दै तानेन, बाइकको पिकअपै नपुग्दो रहेछ। बिस्तारै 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 लगभग लगभग अब त पुग्न लागिसक्यो होला। 50% बाटो त क्रस भइसक्यो, तर एकदम गाह्रो छ। यो तल देखिरहेको चाहिँ यो मनाङ भ्याली, मनाङ भ्यालीबाट पिच रोड देख्न सकिन्छ खाङसारतर्फ। पारी देखेको यो भिलेज चाहिँ खाङसार र अगाडि चाहिँ तिलिचो ट्रेल। ठ्याक्कै यो माउन्टेनको तल चाहिँ तिलिचो पर्छ। लैबरीलाई लैबरीलाई गाउँका सबै ठिटालाई लैबरीलाई। Mountain. Look at the view. Look at the view. Bike चाहिँ हिमालभन्दा नि माथि आइसक्यो ल, हिमालभन्दा माथि आइसक्यो बाइक। एल्टिट्युडले होला पिकअप चाहिँ राम्रोसँग दिइरहेको छैन, तर अहिलेसम्मको पर्फर्मेन्समा नो डाउट, पर्फर्मेन्समा नो डाउट। फाइनल्ली अहिले चाहिँ हामी बाइक राख्ने ठाउँमा आइसकेको छ। अब यहाँ बाइक राखेर यहाँबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ। समवेयर यतै कतै माथितिर आइस लेक पर्छ। माथि चाहिँ राम्रै हिउँ छ जस्तो लाग्यो। यही पोइन्ट हो लास्ट बाइक आउने। बाटोमा आइस नभएर पनि धेरै सजिलो भयो। यही माथितिर यतै कतै पर्छ आइस लेक, हेरौँ। भ्यू चाहिँ खतरा छ ल, खतरा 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 खतरा। ट्रेक स्टार्ट गरेपछि चाहिँ यहाँ टी सप छ। अहिले चाहिँ यो अफ सिजनले होला हिउँ पनि परिरहेको भएर कोही पनि हुनुहुन्न, बन्द छ। यस्तरी हिउँ छ, मजाले खाजा चिया खान सकिन्छ। यहाँबाट चाहिँ अब यसरी ट्रेल सुरु हुन्छ। हिउँले गर्दाखेरि तर अहिले अझै पग्लिसकेको छैन कि यो पग्लेपछि चाहिँ चिप्लिन्छ यो। अब चाहिँ हामी लगभग लगभग आइस लेक पुग्न थाल्यो। यस्तो छ भ्यू यहाँ। यो गुम्बातिर कतै हुनुपर्छ। र यहाँबाट चाहिँ बाटो रिस्की छ, यता तल पुरै भिरालो। अब यो सानो बाटो एकदम रिस्की छ, आइस नै आइस छ, फेरि समात्ने ठाउँ पनि छैन त यहाँ त। ओ my God, हैट, साह्रै चिप्लो। बाइक राइडमा मनाङ आएको भएर योचोटि ट्रेकिङ चाहिँ क्यालिबरको स्पोर्ट्स सुजमा सजिलो त सजिलो, तर पानी छिर्दो रहेछ, अलिकति नै बाटो छैन। मिस भयो भने तल मनाङ। अहिले चाहिँ यो फ्रोजन लेक जस्तो ठाउँमा आइयो। अब बाटो पनि छैन, कोही अगाडि जानुभयो भए पनि बाटो बन्थ्यो होला, बाटो पनि छैन। अब यो लेक हो कि ग्राउन्ड के हो नै थाहा भएन र कन्फ्युज भयो। अहिले चाहिँ म आइस लेक पुग्न लागेँ। चिसो अति छ, चिसो, हिउँ नै हिउँ, बाटै नभएर एकदम गाह्रो भयो। मेरो पछाडि आइस लेक यतै पछाडि कतै छ, गाह्रो छ, हिउँ धेरै भएर गाह्रो भयो मेन। हामी चाहिँ त्यो मान्छे आइरहेको बाटो हुँदै यो बाटो हुँदै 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 यहाँसम्म आइपुग्यो। अब चाहिँ अगाडि खस्यो गड्यो। अहिले चाहिँ हामी लगभग आइस लेक आइपुग्यो। यही नजिकै छ आइस लेक, तर यति एक्सट्रिम हिउँ छ कि हामी योभन्दा अगाडि नै बढ्न नसक्ने भयो, बाटै छैन। हिउँले गर्दाखेरि एकदम गाह्रो भयो। यहाँ चाहिँ चाहेर पनि आइस लेकको ब्युटी भनौँ देखाउन नपाइने भइयो। आइस लेकसम्म चाहिँ आइयो, तर हिउँै हिउँ हिउँै हिउँ, सबै हिउँले ढाकेर सकेन। फाइनल्ली टाढैबाट अब आइस लेकलाई हेरेर फर्किनुपर्छ, धेरै गाह्रो भयो। आइस लेक चाहिँ यहीँ छ, तर यति धेरै हिउँ छ कि अब यहाँबाट अगाडि बाटै छैन। यो ताल हो कि अब पानी पो छ कि होइन, नयाँ ठाउँमा गाह्रो भयो। फाइनल्ली अहिले चाहिँ हामी अब आइस लेक आइसकेको छ। आइस लेक साँच्चीकै आइसै आइस नै छ। यो चाहिँ मेरो मनाङ यात्रा थर्ड टाइम। फर्स्ट टाइम चाहिँ म बाइकमा आएको थिएँ, त्यो बेला मनाङ भ्याली, गङ्गापूर्ण, ब्लू लेक अनि ग्रिन लेक सबै घुमेँ। सेकेन्ड टाइम चाहिँ म तिलिचो थरङलाई पास गर्ने गरी आएको थिएँ र यो थर्ड टाइम मनाङ। योचोटि चाहिँ हिमाल र हिउँको मात्रै मजा लिएर यहाँबाट अब हामी फेरि भार्का गाउँतिर फर्किँदैछौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ, पुरै आइस नै आइस छ। आउनु चाहिँ आइयो, तर आइसै आइसले चाहिँ गाह्रो भयो कि यो।
यो सिजन पनि यस्तै हो, यो सिजन यस्तै सिजनको लागि।
त्यही त,
अरू बेला आयो भने यो आइस पग्लेर यहाँ ताल राम्रो देखिन्छ।
ठिकै छ।
आइसले खुट्टा खान्छ भन्छ, मेरो चाहिँ अब प्रब्लम।
आइस लेक दर्शन गरियो, अब चाहिँ फर्किनुपर्छ। यहाँ एउटा गुम्बा छ, गुम्बामा अब एकछिन बसेर जाडो जाडो हिउँ चाहिँ धेरै भयो, हिउँ धेरै भएर गाह्रो भयो, नत्र भने त फाइन। भारताङबाट चाहिँ 45 मिनटमा बाइक आउने ठाउँसम्म आयो, त्यहाँबाट माथि लगभग 1.5 घन्टा जस्तोमा आइहाल्यो, तर अलिकति हिउँले गर्दा धेरै टाइम लाग्यो। यस आइस लेक रमाइलो छ, धेरै रमाइलो छ।
सो अब आइस लेकलाई यसरी हेरेर अब हामी यहाँबाट फर्किँदैछौँ। तल पनि दुई तिनजना आउनु भएको रहेछ, यस्तो दुःखले आइरहनु भएको छ। अन्तिमपल्ट म बसेको यो ठाउँबाटको भ्यू। अब चाहिँ आइस लेकलाई फेरि पनि भेट्न आउने गरी अहिलेलाई चाहिँ bye bye from Ice Lake.